नमस्ते कक्षा 12 को स्टुडेन्टहरू, डियर स्टुडेन्ट, तपाईँहरूको यो उपसर्ग र प्रत्यय अनि त्यसपछि यो क्वेसन नम्बर 5 मा आउने चिज हो है। यहाँबाट चाहिँ क्वेसन नम्बर 5 मा एउटा उपसर्ग र प्रत्यय अनि क्वेसन नम्बर 5 को कमा आउँछ उपसर्ग र प्रत्यय सधैँ। यहाँ चाहिँ कति मार्क्स आउँछ भन्दाखेरि तपाईँहरूलाई यहाँ 3 मार्क्स आउँछ। तपाईँहरूले चाहिँ 3 मा 3 नै ल्याउनुपर्छ है। एकदम धेरै सजिलो छ यो त, तपाईँहरूले सबैले नहेरे पनि हुने र एकचोटि सर्लक्क रिभिजनको लागि मात्रै हेरिदिनु होला। अनि अर्को ख नम्बरमा चाहिँ तपाईँको समस्त शब्द, द्वित्व शब्दहरू चाहिँ देखिन्छ। पहिला सुरुमा उपसर्ग र प्रत्यय भनेको के हो हेरौँ है। यो हामीलाई स्टुडेन्टले पठाएको भएर अलिकति सजिलो भएको छ, यसमा धेरै कुराहरू देखाउनलाई है। व्हाइट बोर्डमा लेख्यो भने अलिकति थोरै कुराहरू हुन्छ भने यहाँ चाहिँ अलिक धेरै कुराहरू रहेको छ। अब पहिला सुरुमा उपसर्ग भनेको के हो, उपसर्ग भनेको के हो र प्रत्यय भनेको के हो भन्ने कुराहरू हेरौँ। उपसर्ग भनेको कुनै पनि कुरालाई अगाडिबाट जोडिन्छ भने त्यसलाई उपसर्ग भनिन्छ है। अगाडिबाट जोडिने, जस्तै फर इक्जाम्पल मेरो नाम मनिष हो, मनिष हो, मेरो नाम मनिष हो। अब अगाडि जोडिने भनेको उपसर्ग भनेको म प्लस निस, म प्लस निस इक्वल्स टु मनिष। यो म भनेको चाहिँ उपसर्ग भयो। अगाडि जोडिन्छ भने त्यसलाई उपसर्ग भन्छ, यदि पछाडि जोडिन्छ भने त्यसलाई प्रत्यय भन्छ। अब अगाडि जोडिने उपसर्ग भन्छ भने पछाडि जोडिने के भन्दो रहेछ त स्टुडेन्टहरू, प्रत्यय भनेर भनिँदो रहेछ। त्यति कुरा ध्यान दिनु पर्यो, ठिक छ। अब यहाँ सुन्नु त कसरी चाहिँ क्वेसन आउँछ त भन्दाखेरि क्वेसनको ढाँचाहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। तल दिएको उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोला भनेर चाहिँ दिन सक्छ के, शब्द पनि निर्माण गर्नुहोला भनेर भन्न सक्छ। अनि त्यसपछि उपसर्गको 3वटा दिन्छ, प्रत्ययको 3वटा दिन्छ। उपसर्ग भनेको अगाडिबाट लगाएर 3वटा बनाउनु पर्यो, पछाडिबाट लगाएर 3वटा बनाउनु पर्यो। यति गरेर चाहिँ तपाईँहरूको कति मार्क्स आउँछ भन्दाखेरि 3 मार्क्समा दिइरहेको क्वेसन हो। अब हामीले बुझ्दैछौँ त उपसर्ग भनेको हामीलाई अगाडिबाट लगाउने भन्ने बुझ्यौँ, प्रत्यय भनेको चाहिँ कहाँबाट लगाउने, पछाडिबाट लगाउने भन्ने कुराहरू हामीले बुझ्यौँ। अब हेरौँ त के भन्दैछ। उपसर्ग भनेको शब्दको अगाडि जोडिने आउने शब्द पदलाई उपसर्ग भनिन्छ। उपसर्गहरू लागेपछि निर्मित शब्दको अर्थमा समेत फरक आउँछ। यस्ता उपसर्ग नेपाली र संस्कृत गरी दुई प्रकारको हुन्छ। हामीले चाहिँ मेनली भन्दाखेरि तपाईँहरूले बुझेर जान्नु इक्जाममा गर्नका लागि चाहिँ यो नेपाली र संस्कृत हेरेर बस्नु पर्दैन है, इक्जामकै लागि टार्गेट छ, त्यही भएर हेरेर बस्नु पर्दैन। जस्तै म यहाँ थोरै चाहिँ भनिदिइहालेँ ल, नेपालीमा उपसर्गहरू बी अगाडि आयो, बी प्लस खर्ची बिखर्ची भयो। बे छ भने बे प्लस काम बेकाम। के भन्छ, कु छ, कु प्लस कर्म कुकर्म, कुको के पनि बनाएछ कुजा। तपाईँहरूलाई के थाहा छ त्यो पनि बनाउनु है, म यहाँ दिन्छु त्यो पनि आफूले मनमा नै बनाउनु होला। त्यसपछि अन छ भने अन प्लस ज्ञान अज्ञान, अन प्लस गिन्ती अनगिन्ती, गैर छ भने गैर प्लस सरकारी गैर सरकारी, गैर प्लस कानुन गैर कानुन हो। यो रहेको छ नेपालीमा आउने उपसर्ग अगाडि जोडेको। यो अगाडि अगाडिले सबलाई के भन्छ त उपसर्ग भनेर भनिन्छ है डियर स्टुडेन्टहरू। अब संस्कृतमा आउने शब्दहरू प्र छ भने प्र अगाडि आयो भने प्रयोग हुन्छ, प्रदेश पनि हुन्छ। हेर त, प्र आयो भने प्र प्लस योग प्रयोग, प्र प्लस देश प्रदेश, परा प्लस जय पराजय, परा प्लस पूर्व परापूर्व, अप प्लस वाद अपवाद, अप प्लस इच्छा अपेक्षा, सम प्लस वाद संवाद, सम प्लस आधार साधार हो, अनु प्लस छेद अनुच्छेद भन्ने जस्तै तपाईँहरूले यहाँ अरू पनि हेर्न सकिन्छ। निस प्लस चय निश्चय यही लेख्नुपर्छ भन्ने कुरा छैन, तपाईँले चाहिँ कुन लेख्छु भन्ने कुरा आफूले डिटरमाइन गरेर अलिकति राम्रो तरिकाले नेपालीबाट लेख्दा पनि भयो, यो संस्कृतबाट लेख्दा पनि भयो। संस्कृत र नेपाली छुट्याएर बस्नु परेन है इक्जामको बेलामा चाहिँ, तर नछुट्टिकन चाहिँ लेख्नु होला। अब दुष छ भने दुश्मन लेख्दा नि भयो नि त, दुष्कर्म लेख्दा नि भयो नि त, दूर छ भने दुर्दशा लेख्दा नि भयो नि त, दुर्गम लेख्दा नि भयो नि त। ए स्टुडेन्टहरू तिमीहरू नकोर ल, नकोर है। यहाँ मैले खासमा यो भिडियो बनाउनलाई गर्नु खोजेको हो। अनि यदि दुष प्लस कर्म दुष्कर्म छ हो, दूर आएको छ भने यो अगाडि अगाडि लागेको जति सबै के हो त, अगाडि अगाडि लागेको जति सबै उपसर्ग है, ठिक छ। अब बी आयो, बीलाई तपाईँले के पनि गर्न सक्छ, विकास पनि गर्न सक्छ, विज्ञान पनि गर्न सक्छ, विपाक पनि छ हो। यो बीबाट चाहिँ तपाईँले के चाहिँ मिलाउन सकिन्छ, अगाडि आएको शब्दलाई पछाडिमा थपेर चाहिँ कुनै पनि नछोड्नु होला। उपसर्ग 3टा आउँछ, प्रत्यय 3टा आउँछ, तिनवटा तिनवटा गरेर चाहिँ तपाईँको 1.5 मार्क्स प्लस 1.5 मार्क्स गरेर चाहिँ 3 मार्क्स आउने हो है, 3 मार्क्स आउँछ। यहाँबाट 3मा 3 ल्याउनु होला। अलिकति गाह्रो गाह्रो ग्रामर भनेपछि तपाईँहरूको यो कालहरूको हुन्छ हो।
त्यसको हुन्छ अलिकति नमिल्ने, नत्र भने बाँकी जतिको ग्रामर सबैजनाको मिल्छ, सबैको मिल्छ, है नमिल्ने भन्ने कसैको पनि हुँदैन, सबैको मिल्छ। नि मात्रै आयो भने जे पनि गर्दैन, निबाट आयो भने नि आए हो, निबन्ध, निपात, जे पनि राख्नु मिले मिलेन हो। यसरी गरिकन चाहिँ तपाईँले यहाँ थोरै थोरै हेर्नु होला। यो अधि छ है, अधिको पनि हेर्नु होला, अधि प्लस अयन गऱ्यो भने अध्ययन हुन्छ, अधि प्लस आत्मा गऱ्यो भने अध्यात्मा हुन्छ, अति प्लस ईत गऱ्यो भने अतीत हुन्छ भने अति प्लस रिक्त गऱ्यो भने अतिरिक्त हुन्छ है। यसरी पनि बुझ्नु पर्यो। यो अगाडि लाग्ने शब्दलाई चाहिँ भनिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो, जहाँबाट चाहिँ तिमीलाई 3 मार्क्समा आउँछ। यो 3 मार्क्स चाहिँ जहिले पनि कति नम्बरमा आउँछ भन्दाखेरि क्वेसन नम्बर 5 को कमा आउँछ। सधैँ पनि कहाँ आउँछ त? इक्जाममा चाहिँ लेख्दाखेरि क्वेसन नम्बर भनेर नलेख्ने, नेपालीको लेखिदिइरहेको छौ भने तिमीले प्रश्न नम्बर भनेर लेख्नु ल, प्रश्न नम्बर 5 को क भनेर सुरु गर्नु नि है, प्रश्न नम्बर भनेर लेख्नु होला। अनि त्यसपछि सुन्नु त, अत प्लस 4 अत उक्त 4 भन्ने छ। अब मैले यहाँ थोरै थोरै चाहिँ यहाँ ल्याइदिएँ, यो तपाईँहरूले हेर्नु होला है त। नुको हेर्नु, इयाको, इआरको, गाडी, इटो, इली, यो चाहिँ के को रहेछ त भन्दाखेरि सट्ट पारेर हामीले चाहिँ उपसर्ग हेरौँ। अब त्यसपछि आयो प्रत्यय। प्रत्यय भनेको के हो? उपसर्ग भनेको अगाडि लाग्ने हो र प्रत्यय भनेको चाहिँ पछाडि लाग्ने। उपसर्ग भनेको अगाडि लाग्ने र प्रत्यय भनेको चाहिँ कहाँ लाग्ने भयो त? पछाडि लाग्ने हो। अब पछाडितिर लागिदिन्छ भने त्यसलाई प्रत्यय भन्छ। अगाडितिर लाग्ने भए उपसर्ग भन्ने, पछाडि पछाडि लाग्ने भए चाहिँ के भन्छ त? प्रत्यय। जस्तै थोरै स्वरूप हेरौँ, यसको थोरै स्वरूप हेरौँ। यहाँ हेर त, प्रत्यय मूल शब्द र धातु शब्दको पछाडि पछाडि आउने रूपलाई प्रत्यय भनिन्छ। प्रत्ययहरू नेपाली र संस्कृत गरी दुई प्रकारको छ। तिमीहरूले चाहिँ यो नेपाली र संस्कृत भनेर हेरिबस्नु परेन, 3 मार्क्सको लागि त्यति धेरै डिपमा जानु परेन, तर प्रत्यय मिल्नेसम्मको चाहिँ हाल्नु पर्यो। जस्तै फर इक्जाम्पल यसरी क्वेसन आयो, अ मात्र आयो। अब यो कहाँ लाउने त? प्रत्यय भन्दाखेरि यो अगाडि अ प्लस गाडी राख्ने कि अगाडि राख्यो भने त्यो उपसर्ग भयो, पछाडि राख्नु पर्यो नि त। प्रत्यय हुँदाखेरि कहाँ राख्नु पर्यो त? पछाडि राख्नु पर्यो। हेर त, अ छ भने लेख प्लस अ लेख हुन्छ, खोप प्लस अ खोप हुन्छ, अकण्ड छ भने, अब यो अकण्ड छ भने के गर्नु सकिन्छ? योभन्दा अगाडि राख्नु पर्यो कि। मान्छेले धेरै जस्तो उपसर्ग चाहिँ राख्न सजिलो गर्छन्, यो प्रत्यय राख्नलाई चाहिँ अलिकति गाह्रो गर्छन् कि। उपसर्ग राख्न चाहिँ सजिलो मान्छन्, प्रत्यय राख्न चाहिँ अलिकति थोरै उनीहरूलाई गाह्रो जस्तो फिल हुन्छ है। खासमा प्रत्यय राख्न केही पनि गाह्रो छैन। भुल प्लस अकण्ड भुलकण्ड भयो, घुम प्लस अकण्ड घुमण्ड भयो, घमण्ड पनि हुनसक्छ है त। अब अन छ, हेर त प्रत्यय अलिकति गाह्रो है। अन छ, लास्टमा अन आएर बन्नु पर्यो। खट प्लस अन खटन भयो, जल प्लस अन जलन भयो। अन्त्य छ, लास्टमा अन्त्य आउनु पर्यो। माघ प्लस अन्त्य मगन्ते, हेर त माघ प्लस अन्त्य यसरी लेख्नुपर्छ है, माघ प्लस अन्त्य मगन्ते, उड प्लस अन्त्य उडन्ते, I plus I छ भनेपछि भन प्लस I भनाई, बस प्लस I बसाई। योहरू राम्रो तरिकाले हेर्नु होला है त। प्रत्यय र उपसर्ग त्यति धेरै गाह्रो छैन, राम्रो तरिकाले हेर्नु होला। यो आउको पनि म यहाँको चाहिँ सकेसम्म चाहिँ सबै भनिदिन्छु, ठिक छ। आउ भनेको चुन प्लस आउ चुनाउ, ठिक छ। आलु भनेको माया प्लस आलु मायालु, खप प्लस आलु खपालु, हैन? कति धेरै सजिलो। आहा हेर्नु त, मिच प्लस आहा मिच आहा, पोल प्लस आहा पोलाहा, इलो छ, कस प्लस इलो कसिलो, रस प्लस इलो रसिलो, के अरे पोस प्लस इलो पोसिलो, हैन? कति सजिलो सजिलो नि। ल सजिलो इलो आयो हेर त, सजिलो भन्दा पनि सज प्लस इलो सजिलो, होइन? इ भन्दाखेरि काट प्लस इ कटी, छुट प्लस इ छुट्टी, उता सर, सर प्लस उता सरुवा हो। यहाँ हेर त, एको सुन प्लस एको सुनेको, जा प्लस एको गएको। हेर त, सुन प्लस एको सुनेको हुन्छ भने जा प्लस एको जाएको हुँदैन है, जा प्लस एको चाहिँ गएको हुन्छ, ठिक छ। ल नकोरा नकोरा, यहाँ चाहिँ नकोरा। ल त्यसपछि ली प्लस गोर्खा प्लस ली गोर्खाली। यो चाहिँ तपाईँ सर हेर्नु होला त, ल सर हेर्नु होला है। ल ठिक छ, यो रहेको छ तपाईँहरूको प्रत्यय। ल उपसर्ग र प्रत्यय भनेको चाहिँ हाम्रो क्वेसन नम्बर 5 होइन कि या क्वेसन नम्बर 6 मा चाहिँ आउँछ ल। यो क्वेसन नम्बर 6 है, यहाँ मेरो मिस्टेक भएछ। क्वेसन नम्बर 6 को क यहाँ चाहिँ आउँछ ल। क्वेसन नम्बर 6 को कमा चाहिँ आउँछ है। क्वेसन नम्बर 6 को कमा आउँछ। कहिले पहिला नै दिइरहेको हुन्छ, कहिले चाहिँ हामीले अनुच्छेद पढेर चाहिँ हेरेर चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तै कुनै पनि 2081 को हामीले गर्ने हो भने 81 कोमा चाहिँ के क्वेसन आएको छ भन्दाखेरि दिएको अनुच्छेदबाट 3वटा उपसर्ग र अनि त्यसपछि 3वटा प्रत्यय छानेर लेख्नु भनेको क्वेसन नै आउँछ। त्यो क्वेसन त्यो पुरै प्याराग्राफ पढेर चाहिँ उपसर्ग र प्रत्यय छानेर लेख्ने हो। अनि अघि मैले यो भनेको अनुसार चाहिँ कहिले धेरै जस्तो त्यो पनि आउन सक्छ, जुन पनि आउन सक्छ, तिमीले चाहिँ रेडी हुनु पर्यो। जस्तै यो क्वेसन नम्बर 1 मा हेर्दाखेरि प्रत्येक मानिसले जीवन सुखमय बनाउने सपना बुनेको हुन्छ भनेको छ भने के गर्नु पर्दाखेरि उपसर्ग 3वटा छान्ने, यहाँबाट प्रत्यय कतिवटा छान्ने, 3वटा छान्ने। अब हेर त प्रत्येक भनेको त तिम्रो के हुने भयो त प्र प्लस त्यक हो, यो भनेको तिम्रो उपसर्ग हुने भयो। अनि त्यसपछि मानिसले जीवनी राख्नु पायो नि त, वन, यो पनि के भन्नु भयो त उपसर्ग हुने भयो हो। सुखमय, सुख प्लस मय, यो भनेको चाहिँ प्रत्यय हुने भयो हो। यसरी चाहिँ हामीले छान्नुपर्ने हुन्छ है। शब्द निर्माणमा त्यसरी छान्नुपर्ने हुन्छ शब्द निर्माणमा, ठिक छ। अब अरू अरू पनि हेर्ने हो भने सेटको हेर्ने हो भने तिमीहरूसँग सेट छ कि छैन कि? ल, यति चाहिँ रहेको छ उपसर्ग र प्रत्ययको लागि। अब थोरै कुराहरू तपाईँले शब्दवर्ग चाहिँ हामीले हालिदिइसकेका छौँ, मजाले एकचोटि फेरि गएर हेर्नु होला। यो शब्दवर्ग र पदवर्ग सबै पुरा भिडियो हालिदिएको छ, एकचोटि गएर चेक गर्न सक्नुहुन्छ। र प्लस यहाँ चाहिँ मेन कुरा भनेको द्वितीय शब्द भनेको चाहिँ के हो भन्दाखेरि आधार शब्द दोहोरिएर शब्द बन्ने प्रक्रियालाई द्वितीय शब्द भनिन्छ। द्वितीय पुरै शब्द दोहोरिनेलाई पूर्ण द्वितीय भनिन्छ, केही अंश मात्र दोहोरिनेलाई आंशिक द्वितीय भनिन्छ है। परिवर्तन भएर आएको वर्ण आई शब्दमा अपरिवर्तन द्वित्व गर्ने तीन प्रकारको द्वित्व हुन्छ। जस्तै द्वित्व शब्दमा खेत प्लस खेत, खेतै खेत हो, साना प्लस साना, साना साना, आफ्ना प्लस आफ्ना, आफ्ना, यस्तो भनेको द्वित्व शब्द के दुईटा शब्दलाई चाहिँ मिक्स गरेर राखेको छ भने त्यसलाई चाहिँ द्वित्व शब्द भनेर भनिँदो रहेछ कि, ठिक छ। अनि त्यसपछि हेर्दा आंशिक द्वित्व पनि यो पनि द्वित्वै शब्द हो। झगडा प्लस यो झै झगडा, दोहोरिएको शब्द भनेको झै हो नि त, आधार शब्द भनेको चाहिँ झगडा हो। झै प्लस झगडा झै झगडा, झै झगडा नगर्नु है। अनि स प्लस साना ससाना, झ प्लस झल्को झझल्को, सर प्लस सापाट सरसापाट, योहरू द्वित्व शब्द दोहोरेर आएको शब्दहरू चाहिँ के भन्छ त द्वित्व शब्द भनेर भनिन्छ होइन, ठिक छ। सर प्लस घर, घर सर, लुगा सुगा, यसरी दोहोरेर आएको छ भने, एउटै शब्द दोहोरेर आएको छ भने त्यसलाई चाहिँ द्वित्व शब्द भन्ने भयो स्टुडेन्टहरू। ल, अर्को कुरा आउँछ सन्धि भनेको के हो? शब्दमा भएका स्वर व्यञ्जन वर्णलाई गाँसेर, स्वर व्यञ्जन वर्णलाई गाँसेर जोडेर एउटै शब्द बनाउनेलाई चाहिँ सन्धि भन्छ। के हो रे? स्वर व्यञ्जन र वर्णलाई चाहिँ एकै ठाउँमा ट्र्यापमा पारेर गाँसेर एउटै शब्द बनाउनलाई चाहिँ सन्धि भनिन्छ। सन्धिमा उपसर्ग प्रत्यय समास पनि पर्दछ। सन्धि तीन प्रकारको हुन्छ, कस्तो? स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि हुन्छ है। ल, यो मैले लेखाइदिएन, स्क्रिनसट गर्नु होला। ल, कारक र विभक्ति, धेरै जस्तो स्टुडेन्टलाई यो कारक र विभक्ति नै आउँदैन। कारकको कतिवटा दिएको हुन्छ, त्यसलाई व्याख्या बनाउनु पर्ने हुन्छ, हो त्यो नै आउँदैन धेरै जस्तो स्टुडेन्टलाई। त्यही भएर अब यो कारकको पनि मैले भनिदिन गइरहेको छु। भिडियो अलिकति लामो हुन्छ, त्यही भएर अलिकति प्यासन लेभलले अलिकति फास्टमा हेर्नु होला है, तपाईँहरूलाई पहिला आउँथ्यो भने। कारक र विभक्ति, हामी यो कारक र विभक्ति चाहिँ फेरि छुट्टै भिडियो ल्याउनेछौँ। यदि तपाईँले देखिहाल्नु भएको खण्डमा यो कारक र विभक्तिको लागि हेरिहालौँ। कारक भनेको क्रियापद सिधा सम्बन्ध भएका नाम र सर्वनाम कारक हुन्। वाक्यमा गर्ने वा कामलाई आधारमा कारक, कर्ता, कर्म, करक अनि सम्पादक, अपादान र अधिकरण गरी छवटा हुन्छ। के के हुन्छ अरे?
यो चाहिँ तपाईहरुलाई इन्फर्मेसनको लागि है, तपाईहरुले यो मजाले पढ्न पनि सक्नुहुन्छ है। मैले पढ्नु आएन भन्दामै तपाईहरुले नआउने होइन, तपाईहरुले पनि मजाले हेर्नु होला है त। यसमा चाहिँ कारक हुन्छ, कर्ता हुन्छ, कर्म हुन्छ, करक हुन्छ, सम्पादन हुन्छ, उपादान हुन्छ र अधिकरण हुन्छ गरी चाहिँ छवटा हुन्छ, छ प्रकारको छ है त। विभक्ति भनेको चाहिँ आफ्नो स्वतन्त्र अर्थ नहुने, नाम, सर्वनाम, विशेषण तथा क्रिया विशेषणसँग जोडिएर आउने पदलाई चाहिँ विभक्ति भनिन्छ। यस्ता विभक्तिहरू प्रथमदेखि सप्तमी सम्मको 7 प्रकारको हुन्छ है। कारक विभक्ति चिन्हहरू हेरौँ है त। कर्ता प्रथम लेबाट, अनि कर्म द्वितीयलाई, प्रथमलाई लेबाट प्रथम, कर्म द्वितीयलाई, अनि करण भनेको चाहिँ तृतीय लेबाट द्वारा, सम्पादन भनेको चतुर्थी लाई लागि निम्ति, अनि अपादान भनेको चाहिँ पञ्चमी है, देखि देखिनबाट है त। यो एकचोटि हेर्नु होला है त। कर्ता कारकको एकचोटि सट्ट पारेर हेर्नु होला। वाक्यमा काम गर्ने नामिक शब्दलाई कर्ता कारक भनिन्छ। यसले लेबाट जस्ता प्रथम व्यक्तिका चिन्हहरू लाग्दछ। जस्तै रामले पाठ पढ्यो, स्कुलबाट आज बिदा दिने निर्णय भयो। कर्मकारकमा वाक्यमा कामको परिणाम भोग्ने वा असर पर्ने नामिक शब्दलाई कर्मकारक भनिन्छ। यस्ता द्वितीय विभक्तिको चिन्हलाई लाई लाग्दछ, जसले किरण सोझालाई हेर्छ। अनि करण कारक वाक्यमा काम गर्ने प्रयोग गरिने साधन, कारण वा प्रयोजन बुझाउनेलाई नामिक शब्दको करण कारक भनिन्छ। यसले लाईबाट द्वारा जस्ता द्वितीय विभक्ति चिन्हहरूलाई लाग्दछ। राम्ररी हेर्नु है त। यो स्टुडेन्टको मस्ट डिमान्ड भएको भएर यो बनाउनु परेको हो, होइन भने चाहिँ मैले यो नेपाली मेरो विषय नभएको कारणले गर्दाखेरि स्टुडेन्टहरूले चाहिँ बनाउनु सर बनाएर युट्युबमा हालिदिनु भनेको कारणले गर्दाखेरि यो सबै स्टुडेन्टले पठायो, स्टुडेन्टले नै गरेको भएर मैले तपाईँहरूमा माझ ल्याएको हो। त्यही भएर मेरो एकाउन्ट र इकोनोमिक्स अलिकति प्रोफेसनल भएको कारणले गर्दाखेरि नेपाली धेरै वर्षपछि हेरेको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। त्यसमा चाहिँ गुनासो लिनुपर्ने केही पनि छैन है। तपाईँहरूले आफैले पनि पज गर्दै स्क्रिनसट गर्दै लिन सक्नुहुन्छ। ल ठिक छ। यसरी चाहिँ आजको चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि मेन भनेको हाम्रो आजको मेन उपाधि के थियो भन्दाखेरि शब्दवर्ग चाहिँ मैले हालिदिइसकेको छु। ल उपसर्ग र प्रत्यय थियो है त, उपसर्ग प्रत्यय थियो। हस्त धन्यवाद। राम्रो तरिकाले पढ्नु होला। यदि केही आएन भने चाहिँ हामीसँग केही आएन भने तपाईँलाई केही चाहियो भने हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो ग्रुपमा जोइन हुनलाई हाम्रो फेसबुक पेज गजबको इन्स्टिट्युटमा गई, फेसबुक पेज गजबको इन्स्टिट्युटमा गई त्यहाँ तल स्क्रोल गरेर हामीलाई लाइक र फलो पनि गरेर अलिक तल स्क्रोल गरेर त्यहाँ ग्रुपको लिङ्क छ है, ग्रुपको लिङ्क छ, त्यो ग्रुपको लिङ्कबाट जोइन भएर तपाईँलाई के चाहिने हो त्यहाँ ग्रुपमा सोद्धा हुन्छ है त। हस्त धन्यवाद। हाम्रो च्यानलमा रहिरहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै गरिकन अझै राम्रो अझै भिडियोहरू चाहिन्छ भने हाम्रो च्यानललाई सेयर पनि गरिदिनु होला। लाइक तपाईँलाई मनपर्छ भने लाइक गरिदिनु होला। नेपाली मेरो प्राथमिकता नभएको कारणले गर्दाखेरि अलिकति गाह्रै भइरहेको छ। स्टुडेन्टहरूको डिमान्ड अनुसारले मैले यो भिडियो बनाउनु परेको हो। तपाईँलाई मन परे पनि नपरे पनि यसो लाइक चाहिँ गरिदिनु होला। किन भन्दाखेरि मैले बिग्रिने तरिकाले चाहिँ सिकाएको छैन, नआउने कुरा म सिकाउँदिनँ। यो बरु कम यदि पढ्नलाई तलमाथि भयो भने हजुरहरूलाई मैले स्क्रिनसट गर्नु भनेर चाहिँ भनेको छु है त। ल हस् त धन्यवाद। अब हामी सिधै चाहिँ इकोनोमिक्स एकाउन्टमा भेट्नेछौँ है त। यही नेपालीको पनि हामीले अझै बाँकी छ, निबन्ध बाहेक अरू पनि बाँकी छ, त्योहरू हामी लेख्नलाई सिकाउने नै छौँ है त। Thank you dear students.